बागलुङको ढोरपाटन नगरपालिकामा निर्माणाधीन यो 15 शैय्याको आधारभूत अस्पताल 2082 असार 23 सम्ममा बनिसक्नुपर्ने थियो। अहिले निर्माण सकिएको त छ, तर 40% मात्रै। बाँकेको जानकी गाउँपालिकामा भने 11 करोड 44 लाखमा 15 शैय्याको अस्पताल बनेको त छ, तर आवश्यक जनशक्ति, उपकरण र सञ्चालन बजेट नहुँदा बेवारिसे बनिरहेको छ।
यसमा लाग्ने सम्पूर्ण अब जनशक्तिका कुराहरू, त्यसमा लाग्ने इक्विपमेन्टका कुराहरू, त्यसमा लाग्ने मेडिसिनका कुराहरू, यी सबै यदि स्थानीय सरकारले बेहोर्ने भन्ने अवस्था आयो भने यो 1500को हस्पिटल यो स्थानीय सरकारले चलाउन सक्दैन।
यता धनुषामा पनि मुखियापट्टि गाउँपालिका बाहेक 17वटा पालिकामा कतै काम सुरु नै भएको छैन त कतै 50 देखि 60% मात्र भौतिक प्रगति भएका छन्। 90% काम सम्पन्न गरेको नगराइन नगरपालिकाले पनि तत्काल अस्पताल सञ्चालन गर्न नसकिने जनाएको छ।
अब मेन कुरा के हो भने त्यसको कर्मचारी र त्यसमा चाहिने जति मेसिनरीहरू छ त्यसको लागि करिब 10 करोड रुपियाँ चाहिन्छ र त्यो कर्मचारी पनि अब नेपाल सरकारले व्यवस्थापन गरेर पठाइदियो भने हामी तुरन्त सञ्चालन गर्नेछौँ।
बागलुङ, बाँकेदेखि धनुषासम्म यो हविगत देशका आधारभूत अस्पतालहरूको हो। 2077 मङ्सिर 15 गते 2 वर्षभित्र निर्माण सक्ने गरी देशका 396 स्थानीय तहमा 5, 10, 15 शैय्याका आधारभूत अस्पतालहरूको एकसाथ शिलान्यास भएको थियो। दोस्रो चरणमा थप 261 स्थानीय तहमा आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरिएको थियो। तर घोषणा र शिलान्यास भएका 657 आधारभूत अस्पतालमध्ये हालसम्म 109 वटा मात्र बनिसकेका छन्। 332वटा अस्पताल निर्माणाधीन अवस्थामा छन् भने 222वटा स्थानीय तहमा अझै पनि काम सुरु हुन सकेको छैन। स्थिति त कतिसम्म छ भने अहिलेसम्म पहिलो चरणका 396 अस्पतालको मात्र स्रोत सुनिश्चित छ। 261 अस्पताल बनाउन कसरी खर्च जोहो गर्ने सरकारलाई नै थाहा छैन। 6 वर्षको उपलब्धि किन न्यून त?
यसमा हाम्रो स्रोत सुनिश्चितता भएका, विस्तृत परियोजना तयार भइसकेका र व्यवस्थापन गर्न अगाडि बढेका कुराहरूमा चाहिँ हामी चाँडो गर्ने गरी एकदमै चाँडो गरेर टुङ्ग्याउने गरी लागिरहेका छौँ। स्रोत सुनिश्चितता नभएका अथवा स्रोत सुनिश्चितताको चरणसम्म आइपुग्न लागि जुन जग्गा प्राप्ति, वातावरणीय परीक्षणहरू, विस्तृत परियोजना लगायतका पाटोहरूमा चाहिँ त्यसमा अलिक तीव्र गतिमा काम गर्नुपर्ने छ। त्यसमा हामीले सहजीकरण गर्छौँ।
अस्पताल बनि नसक्नु र बने पनि सञ्चालन हुन नसक्नुका मुख्य कारण हुन् भवन बनाउने जग्गा नभेटाउनु, बजेटको निरन्तरता नहुनु, ठेकेदारले ढिलो गर्नु तथा जनशक्ति तथा उपकरण अभाव हुनु। स्थानीय स्तरमै रोग पहिचान गरी उपचार गराउने र विशिष्टकृत उपचार चाहिए अन्यत्र रेफर गर्ने अवधारणासहित आधारभूत अस्पतालहरू सञ्चालन गर्ने तयारी थालिएको थियो। तर वर्षौं बित्यो, नागरिक रोग पालेको पालै छन्। यी अस्पतालमा उपचार पाउने छाँडकाँड छैन।
बहुत समस्या भोगे परे कहाँ अपना रहितै बनतै तऽ हमसब गाममे रहिती, माने कि नहि बनै है तऽ बाहर जाय पड़ैए, जनकपुर जाय पड़ैए, काठमाडौँ जाय पड़ैए, सगतर जाय पड़ैए। आइ साल भरिसँ लेबरो नहि एहिमे खटैए, नहि रहैए, नहि कतहु करैए।
आधारभूत अस्पताल बनेमा साना रोगका लागि पनि ठूला अस्पताल धाउनुपर्ने र अचाक्ली खर्च गर्नुपर्ने बाध्यता कम गर्न सकिने भएकाले सरकारले प्राथमिकतामा राख्नुपर्ने जानकारहरूको भनाइ छ।
यो त सरकारको प्रतिज्ञा हो, सरकारको कमिटमेन्ट हो, हैन? सरकारले यो काम गर्छु भनेको छ, गर्छु भन्ने काम त चाँडै गर्नुपर्छ। यो चाहिँ अनि यो त कस्तो भने चाहिँ मान्छेको ज्यानको स्वास्थ्यको सँग चाहिँ अलिकति चाहिँ भनौँ न स्वास्थ्य राम्रो हुने, ज्यानै जान सक्ने कुराहरू भएको हुनाले यसलाई त अति गम्भीर किसिमले लिनुपर्ने हो। यो नलिनु पनि अनि धेरै अनि चाहिँ लिन नसक्नु पनि अत्यन्त चाहिँ यो दुःखद कुरो हो यो चाहिँ।
आधारभूत स्वास्थ्य सेवा संविधानले नै निशुल्क हुनुपर्ने भन्छ, तर वास्तविकता भने अस्पतालका अवस्थाले नै उजागर गरिरहेको छ। परिस्थिति जे भए पनि सरकारले यी अस्पताल निर्माणलाई तीव्रता नदिई सुखै छैन। तर त्योभन्दा अघि बनिसकेका अस्पतालमा आवश्यक जनशक्ति र उपकरणहरू पठाइहाल्नुपर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम, काठमाडौँ।